धौलागिरि आधार शिविर जाने पदमार्ग र पुलको अभाव। म्याग्दीको रघुगङ्गा गाउँपालिका 7 मा रहेको धौलागिरि आधार शिविर पुग्ने पदमार्ग र पुलको अभाव हुँदा ओझेलमा परेको छ। कोखेभिर र धौलागिरि भ्यू पोइन्ट हिलमा जोखिम मोलेर अक्करी भिर पार गर्न रस्सी र खरको गाँचको सहारा लिनुपर्छ। कोखेभिरमा 50 मिटर र धौलागिरि भ्यू पोइन्टमा करिब 100 मिटरमा रस्सी र खरको गाँच समाएर यात्रा गर्नुपर्ने समस्या रहेको छ। राउघाट नदीमा पुल नहुँदा जङ्घार तरेर खोला वारपार गर्नुपर्ने समस्या छ। बेनी चिमखोला घ्यासी खर्क हुँदै सुगुरथलासम्म राउघाट र सहायक नदीहरूमा निर्माणाधीन जलविद्युत आयोजनाले बनाएको सडकमा 4 घण्टा सवारी साधन मार्फत पुग्न सकिन्छ। कोखेभिर र धौलागिरि भ्यू पोइन्टमा पदमार्ग नहुँदा धौलागिरि आधार शिविरमा पर्यटक पुग्न सकेका छैनन्।
धेरै तपाईँले आइरहन बाटोहरू चाहिँ बाटोघाटो चाहिँ निर्माण भएको छ, तपाईँले पनि देख्नुभएको छ। र एउटा दुईवटा ठाउँहरूमा चाहिँ अलिकति अब्स्टिकलको कारणले गर्दा चाहिँ यहाँ आउन चाहिँ अलिकति असम्भव छ। कि माउन्टेन सम्बन्धी कोही सिपमूलक तालिमहरू लियो भने चाहिँ आउने पर्यटनहरूलाई पनि मजाले अब्स्टिकलहरूलाई पार गरेर चाहिँ यो ठाउँमा मजाले ल्याउन सकिन्छ भन्ने चाहिँ मेरो चाहिँ पूर्ण आशा छ।
धौलागिरि हिमालको फेदमा पुगेर चुचुरोसम्मै नजिकबाट निहाल्न पाउनु आधार शिविरको प्रमुख आकर्षण हो। सुनछहरा, नीलबराहा र काली बराहा लगायत तालको पनि अवलोकन गर्न सकिन्छ।
तिनटै सिजन आउँदा चाहिँ अलिकति कष्टकर नै हुन्छ, तर यहाँ आइसकेपछि त्यो दुःखहरू सबै बिर्सिन्छ होइन। यो ठाउँहरूमा आउँदा चाहिँ एकदमै रमाइलो अनुभव हुन्छ। त्यता निलीबारा ताल, उता अब इटालियन बेस क्याम्पदेखि लिएर त्यो धेरै खालको धौलागिरीको पार्ट अफ धौलागिरीहरू तिनीहरू धेरै छन् होइन। यस्तै गर्दै अब यता चाहिँ हाम्रो यो बाटो हुँदै हाम्रो कालीबारा पनि जान सकिन्छ माथिबाट, तर अहिले चाहिँ गाह्रो हुन्छ किनकि अहिले चाहिँ बढी चिसो छ अनि त्यो आइस जमेको भएर हिँड्न गाह्रो हुन्छ। त्यहाँ चाहिँ न्याउर, झाराल अनि हाम्रो बिना विभिन्न प्रकारका चाहिँ मृगहरू र डाँफे मुनालहरू पनि पाइन्छ।
दुई ठाउँमा पदमार्ग र राउघाट नदीको केही ठाउँमा अस्थायी साँगु अथवा स्थायी प्रकृतिका झोलुङ्गे पुल बनाउन सकेमा छोटो दूरीमा पुगिने धौलागिरि आधार शिविर नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास हुने सम्भावना रहेको छ।